नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम जीवन कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम जीवन कथामा रहेर हामीले उतार चढाव, जीवन सङ्घर्ष, भोगाईका कुराकानीलाई जोड्ने गर्दछौँ। कार्यक्रमसँगै म प्रतिमा गौतम उपस्थित भइसकेकी छु। आजको बसाइमा रहेर पनि हामीले यस्तै एउटा कथा, सङ्घर्ष र भोगाईलाई जोड्ने प्रयत्नमा छौँ। हामीसँग आजका अतिथि हुनुहुन्छ नेपाल सरकारका पूर्व उपसचिव मोतिराज पौडेल। हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद प्रतिमाजी।
हजुर, हामीले पूर्व उपसचिव भनिसकेका छौँ, थोरै अब उपसचिवबाटै चिनाउन चाहनुहुन्छ होला, कसरी आफ्नो परिचय दिनुहुन्छ सर?
म नेपाल सरकारको पूर्व सचिव हुँ। मैले शिक्षा क्षेत्रमा पहिले अध्यापनबाट सुरु गरेँ। अध्यापन पछि एकैचोटि म एउटा साक्षात्कृतको विज्ञापनबाट साक्षात्कृतमा चाहिँ नियुक्ति भएँ र त्यो साक्षात्कृतमा नियुक्ति भइसकेपछि मैले शिक्षा सेवामा प्रथमतः म कास्कीमा नियुक्ति भएँ। कास्कीमा 2 वर्षको बसाइपछि म पाल्पामा सरुवा भएँ। पाल्पापछि म मेरो गृह जिल्ला गुल्मीमा गएर 2 वर्ष बसेँ र त्यसपछि म रूपन्देहीमा साक्षात्कृतमै आएँ र यहाँ बस्दाखेरि मैले साक्षात्कृतको हैसियतले शिक्षकहरूसँग चाहिँ असाध्यै राम्रो तरिकाले भनौँ न, मेरो जीवनमा मैले नियुक्ति पाइसकेपछि रिटायर हुने बेलासम्म कहिल्यै पनि कहीँ अप्ठ्यारो अवस्था रहेन। तैपनि म रूपन्देहीमै बस्ने हिसाबले कार्यक्रम बनाएको हुँदा पनि यो मेरो गृह जिल्लाकै रूपमा मैले यहाँ सेवा गर्ने मौका पाएँ र यहाँ सेवा गर्दा गर्दै म यसपछि मेरो सरुवा पछि रोल्पामा भयो। त्यति बेला म उपसचिव भइसकेको थिएँ। रोल्पामा 2 वर्ष बसेँ। रोल्पापछि म फेरि नेपालगञ्जमा कार्यालय प्रमुख, तालिम केन्द्रको कार्यालय प्रमुखमा गएँ र त्यहाँ 2 वर्ष भइसकेपछि फेरि म रूपन्देहीमै आएर काम गरेँ। तर मेरो त्यति बेला मेरो पद भने रोल्पामै थियो र म त्यति बेला यहाँबाट चाहिँ अवकाश प्राप्त भएँ। मतलब यहाँबाट मैले 1 वर्ष बाँकी थियो, मैले राजीनामा गरेर अवकाश लिएको।
हजुर, त्यति बेला जिल्ला शिक्षा अधिकारी नै हुनुहुन्थ्यो तपाईँ?
म रोल्पामा भए त अब निमित्त जिल्ला शिक्षा अधिकारीको हैसियतले म चाहिँ प्रत्येक जिल्लामा काम गरेँ, तर म जिल्ला शिक्षा अधिकारीको हैसियतले म रोल्पामा काम गरेँ र त्यस्तै कार्यालय प्रमुखको हैसियतले तालिम केन्द्रको प्रमुखको रूपमा काम गरेँ र म यहाँ केही समय रूपन्देहीको तालिम केन्द्र प्रमुख पनि भएर बसेँ र अन्तिम अवस्थामा म नेपाल सरकारले एउटा युवा समिति गठन गरेको थियो प्रत्येक जिल्लामा, त्यहाँबाट चाहिँ सेकेन्ड क्लास अधिकृतलाई कार्यालय प्रमुख बनाउने भनेर निर्णय गरेको थियो र म अन्तिममा यहीँ रूपन्देहीमा आएर काजमा बसेँ र यहीँबाट मेरो चाहिँ 74 सालमा चाहिँ मेरो अवकाश चाहिँ भयो, अवकाश मैले लिएँ।
हजुर, अहिले कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
अहिले मेरा दिनहरू असाध्यै चाहिँ मान्छेले भन्ने बेला के भन्छ भन्दा, ए जीवनभरि कर्मचारीको रूपमा रहेर निवृत्त भएर बस्दा त अप्ठ्यारो हुन्छ होला भन्ने मान्छेहरूले सोच्ने गर्छन्। तर मेरो जीवन चाहिँ एउटा अचम्मको चाहिँ तरिकाले चलिरहेको छ। मलाई कहिले पनि फुर्सद छैन। म जसरी कर्मचारी हुँदा निरन्तर काममा लागिरहन्थेँ, त्यही प्रकारले म अहिले पनि काममा लागिरहेको छु। किन भन्दा सामाजिक हिसाबले पनि मैले काम गर्ने रुचि राख्छु र त्यस हिसाबले म प्रौढ समाजमा गत सालसम्म म सचिव भएर काम गरेको थिएँ र गत सालबाट म उपाध्यक्ष भएर काम गर्दैछु। त्यस्तै म एउटा सहकारीमा, प्रौढ सहकारीमा चाहिँ सचिवको रूपमा काम गर्छु। त्यस्तै सम्पर्क समाजमा म अध्यक्षको रूपमा काम गरिरहेको छु। त्यस्तै हाम्रो एउटा चाहिँ रिमाबाट यहाँ सरेका पौडेलहरूको एउटा संस्था छ, त्यसमा अध्यक्ष भएर काम गरिरहेको छु। र बेला बेलामा नेपाल सरकारको रिटायरमेन्ट भए तापनि नेपाल सरकारले मलाई काम लगाउने गरेको छ। जस्तो गत साल क्षेत्रीय शिक्षा निर्देशनालयबाट नेपालमा मदरसा शिक्षाको अवस्था र यिनीहरूको विश्लेषण भनेर एउटा अनुसन्धानको लागि नेपाल सरकारले चाहिँ खटाएको थियो। त्यो नेपाल सरकारले खटाएको काम जिम्मेवारी मैले चाहिँ निर्वाह गरेर सम्पन्न गरेर चाहिँ बुझाएको छु। त्यसमा मसँग सँगै काम गर्ने साथी हुनुहुन्थ्यो प्राध्यापक आनन्द मानसिंह शाक्य, त्यस्तै हाम्रो चाहिँ तालिम केन्द्रबाट रिटायर हुनुभएको रुद्रलाल उपाध्याय। हामी तिनजनाको एउटा टोली थियो। त्यो तिनजनाको टोलीले हामी लगभग 1-1.5 महिनासम्म यो मदरसा सम्बन्धी अध्ययन गरेर विस्तृत प्रतिवेदन तयार गरेर निर्देशालयमा हामी बुझायौँ एउटा कुरा।
र त्योभन्दा अगाडि पनि हामीले सामाजिक क्षेत्रमा काम गर्दाखेरि जस्तो बुटवलमा एउटा विज्ञ समूह गठन भयो। त्यो विज्ञ समूहबाट हामीलाई चाहिँ पाठ्यक्रम लोकल करिकुलम डेभलपमेन्ट गर्नको निमित्त हराइयो भन्नु पऱ्यो, एउटा म्यान्डेट दियो र त्यसको आधारमा हामीले त्यो डेभलपमेन्ट गऱ्यौँ। त्यसको पाठ्यक्रम 1 देखि 8 कक्षासम्मको एउटा पाठ्यक्रम अत्यन्त गहन अध्ययन गरेर त्यसलाई चाहिँ तयार गरियो। र त्यो सम्बन्धी साँच्चै भन्ने हो भने शिक्षा क्षेत्रमा एउटा चाहिँ विशिष्ट खालको चाहिँ गोष्ठी हामीले त्यसै मार्फत चाहिँ गरियो र यहाँ पाठ्यक्रम केन्द्रबाट प्रमुख आउनुभयो। त्यस्तै विद्यानाथ कोइराला जो चाहिँ शिक्षा क्षेत्रको चाहिँ अहम व्यक्तित्वको रूपमा हुनुहुन्छ उहाँ आउनुभयो र उहाँहरूले सम्पूर्ण त्यो पाठ्यक्रमलाई हेरेर मोसफलमा पनि काठमाडौँमा भन्दा राम्रो पाठ्यक्रम बन्न सक्दो रहेछ भन्ने उदाहरण उहाँहरूले चाहिँ त्यहीँ प्रस्तुत गर्नुभयो। त्यसो हुनाले त्यो पाठ्यक्रममा हामी चाहिँ प्रशस्त काम गरियो। र त्यसपछि देवदहले फेरि पाठ्यक्रम बनाउँ भन्यो, अनि देवदहको पाठ्यक्रम पनि हामी चाहिँ बनायौँ। त्योभन्दा अतिरिक्त टोली त्यहाँ बनाउने टोली को मान्छे म मात्रै थिएँ र एउटा नयाँ टोलीसँग सम्मिलित भएर मैले त्यो पाठ्यक्रममा त्यहाँ चाहिँ सहयोग गरेँ। र त्यसपछि फेरि सिद्धार्थनगर नगरपालिकाले भन्यो, लौ सर यो चाहिँ हाम्रो पाठ्यक्रम तयार गरिदिनु पऱ्यो भन्यो। ल ठिक छ भनेर फेरि हामी सिद्धार्थनगर नगरपालिकामा गएर बसेर त्यहाँबाट चाहिँ गोष्ठी सञ्चालन गरेर त्यहाँको चाहिँ आवश्यकताको आधारमा त्यहाँ पनि पाठ्यक्रम हामी चाहिँ तयार गऱ्यौँ र त्यहाँको पाठ्यक्रम पनि अलिक चालु छ, देवदहको चालु छ र यहाँ अहिले बुटवलको पाठ्यक्रम चाहिँ अलिकति परिमार्जन गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छ। त्यस हुनाले काम गर्ने कुरामा चाहिँ मैले यही म फाल्टु भएँ कि भन्ने चाहिँ छैन। म शिक्षा क्षेत्रमा मैले काम चाहिँ गरिरहेको छु। अझै गत सालभन्दा त्योभन्दा अघिल्लो साल यो शान्ति नमुना माध्यमिक विद्यालयले एकपटक हाम्रो विद्यालय हेर्नु पर्यो र यहाँको गुणस्तरलाई अगाडि बढाउने हिसाबले सुझाव तपाईँले दिनु पर्यो भनेर प्राध्यापक आनन्दमान सिंह शाक्य र म दुईटालाई त्यहाँ नियुक्त गरियो र हामी लगभग एक महिनासम्म त्यहाँको विद्यालयको अध्ययन गऱ्यौँ र त्यसपछि हामीले प्रतिवेदन सबै सरहरूलाई अगाडि राखेर प्रतिवेदन प्रस्तुत गऱ्यौँ र त्यो प्रतिवेदनबाट चाहिँ हामीलाई खुसी लागेको अर्को सालको रिजल्ट चाहिँ राम्रो हो भनेर त्यहाँको प्रधान अध्यापकले हामीलाई चाहिँ भन्नुभयो। र अहिले त गत साल त यहाँ यो सेरोफेरोमै उत्कृष्ट नतिजा उसले चाहिँ ल्याएको छ है। त्यस हुनाले काम गर्ने सन्दर्भमा हामी चाहिँ काममा निरन्तर चाहिँ लागिरहेका छौँ।
हजुर, एउटा कर्मचारीको भूमिका, देशका हरेक कुराहरू, काम गर्ने कुराहरू, संयन्त्रका कुराहरू हुन्छन्, कर्मचारीको भूमिका कस्तो खेल्दो रहेछ?
यो कर्मचारी भने वास्तवमा चाहिँ पोलिटिसियनहरूले नीति बनाउँछन्, बनाउने काम हो है।
हजुर,
र त्यो नीतिअनुसार चाहिँ हाम्रो चाहिँ कानुन बन्छ, ऐन बन्छ, कानुन बन्छ र नीतिहरू निर्माण हुन्छ र त्यो भित्र रहेर काम गर्ने दायित्व चाहिँ कर्मचारीको हो। अब कतिपय ठाउँमा कस्तो समेत देखिन्छ भने कर्मचारीले अलिकति हेलचेक्राइ गरिदियो, उसले नीतिगत आधारमा राम्ररी काम गरेन भने समाज चाहिँ विशृङ्खलित हुन्छ, समाजमा चाहिँ एउटा अराजकता फैलिन्छ। त्यस हुनाले कर्मचारीको हिसाबले अत्यन्त एउटा सिस्टमभित्र बसेर काम गर्नुपर्ने हो। र मैले मेरो जीवनमा, मेरो जीवनकालमा मैले कहिल्यै पनि त्यस्तो किसिमको महसुस गर्ने चाहिँ अवस्था आएन कि मैले यो कानुन विपरीत गरेँ कि भन्ने किसिमको कहिले आएन। र मैले एउटा के अनुभव गरेँ भन्दा यदि तपाईँ नियम कानुनको परिधिभित्र रहेर राम्रो काम गर्नुहुन्छ भने त्यहाँ प्रत्येक ठाउँबाट सपोर्ट चाहिँ प्राप्त हुन्छ। म माओवादी क्षेत्रमा गएँ र मलाई साथीहरूले के भनेको थियो भने, ए रोल्पा त्यो माओवादीको उद्गम स्थल हो, त्यहाँ त काम गर्न धेरै गाह्रो हुन्छ, त नजा भने। मैले भने यही हो मौका, म त्यहाँ जान्छु। किन भन्दा मैले कसैको केही बिगार्दिनँ र मैले बनाउने मात्रै काम गर्छु भने मलाई समस्या चाहिँ आउँदैन जस्तो मलाई लाग्छ भने, अनि तैँ जान खोज्छस् भने जा भने, ल ठिक छ म त जान्छु भने म आफै मागेर लिस्टमा कहाँ जान्छस् भनेर सोधेछ म रोल्पा भनेर राखेँ। म आफै राखेर म रोल्पा गएको।
आफैले राख्नुभयो।
मान्छेले अरूले भन्छन् ए यसलाई सजाइदिन रोल्पा पठाएको हुन्छ, होइन, मेरो आफ्नो एउटा इच्छाले म त्यहाँ गएँ र त्यहाँ म 2 वर्ष करिब बसेँ। 2 वर्ष बस्दाखेरि मैले कुनै प्रकारको एउटा असहज परिस्थिति मैले प्राप्त गरिनँ है। त्यहाँ माओवादीका नेताहरूसँग म बसेँ, छलफल गरेँ। अझै इभन त्यो सभामुख हुनुहुन्थ्यो माओवादीको चाहिँ नेत्री है, अनि उहाँलाई त मैले अफिसमै बोलाएँ। बोलाएर उहाँलाई चाहिँ तपाईँको जिल्ला शिक्षामा धेरै पछाडि छ, यी कारणहरू हुन्, मैले तपाईँलाई पुरै चाहिँ यहाँको फेहरिस्त दिन्छु र तपाईँले सदनमा यो कुरा उठाएर कम्तीमा तपाईँ चाहिँ 100-150 पहिलो पटक यहाँ चाहिँ दरबन्दी क्रिएट गर्नुहोस् भनेर उहाँलाई मैले पुरै फेरिस्त तयार गरेर दिएँ। दुईपटक म शिक्षा कार्यालयमा सभामुखलाई बोलाएँ अनि ओमसरीजीलाई है। अनि तर पनि मलाई लाग्छ त्यहाँको शिक्षामा त्यस्तो सुधारको कार्यक्रम त्यति आएन। अब कसरी आएन, उहाँहरू पनि भर्खर भर्खर त्यहाँ प्रवेश गरे हुनाले हो कि के हो त्यो थाहा भएन, त्यति जल्दोबल्दो कुरा चाहिँ उठेन त्यहाँ। यसरी चाहिँ मैले त्यहाँ बस्दा पनि अनुभूति, नराम्रो अनुभूति कहिले पनि फिल गरिनँ र मैले कार्यक्रम सञ्चालन गर्दाखेरि शिक्षाका प्रत्येक कार्यक्रममा उहाँहरूको सपोर्ट चाहिँ थियो। त्यहाँ चाहिँ बिथल्ने उर्ने यसो उसो भन्ने कुरो कहिले पनि भएन।
हजुर, यसरी हेर्दाखेरि कर्मचारीले जुन नीति हुन्छन्, कानुन हुन्छन्, बनेका बजेट कार्यान्वयनका कुराहरू हुन्छन्, यसलाई स्वतःस्फूर्त रूपमा काम गर्ने वातावरण हुन्छ कि हुन्न होला, के छ?
त्यो चाहिँ समस्या छ है। स्वतस्फूर्त रूपमा काम गर्ने वातावरण अधिकांश ठाउँमा हुन्न, तर त्यो नहुँदा नहुँदै पनि त्यो कर्मचारीको दायित्व पनि हो, यो कानुनमा टेकेर हामीले यसरी गर्नुपर्छ भनेर उहाँलाई बुझाउन चाहिँ सक्नुपर्छ। यो म पटक पटक यस्ता डिबेटहरूमा म बसेको छु। म सिडिओ साहबसँग अनि गएर हाम्रो जिल्लाका अरू नेताहरूसँग, शिक्षक नेताहरूसँग सँगै बसेर हामीले धेरै पटक यस्ता विषयमा छलफल गऱ्यौँ र मैले त्यो छलफलमा बसेको बेला उहाँहरूलाई पूर्ण सन्तुष्ट बनाएर ठिक छ यसअनुसार काम गरौँ भन्ने बनाएर उठेको छु है। त्यस हुनाले यदि इच्छा शक्ति छ, कर्मचारीमा राम्रो गर्ने इच्छा शक्ति छ र उसलाई कानुनले बाधा पार्दैन भने उसले चाहिँ राम्ररी काम गर्न सक्छ। हो, एक दुई दिन मान्छे चाहिँ रिसाउला, तर रिसाए पनि पछि चाहिँ उसको हृदयले त के भन्छ भन्दा हो यो मान्छेले त नीतिसङ्गत काम गरेको छ है भनेर भन्छ। त्यस हुनाले त्यो समस्या चाहिँ मैले चाहिँ त्यस्तो देखिनँ। हुन त चाहिँ ठ्याक्कै चाहिँ कसैको चाकरी चाप्लुसमै लाग्ने मान्छेहरू छन् भने उसलाई समस्या आउँछ, उसलाई चाहिँ एकदम ढुक्क समस्या आउँछ। म एउटा उदाहरण चाहिँ मैले यहाँलाई पेस गर्छु। म यहाँ गोविन्द रेग्मी भन्ने जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, सचिव खेमराजजीको दाजु है, त्यतिखेर तत्कालीन सचिव। त्यति बेला हाम्रो बालकृष्ण खाँडजी शिक्षा मन्त्री हुनुहुन्थ्यो। अनि उहाँ रूपन्देही आउनुभयो, आउने कार्यक्रम रह्यो। म यहाँ जिल्ला शिक्षा अधिकारी रूपमा मैले काम गरिरहेको थिएँ र त्यस बेला मैले के गरेँ भन्दा मन्त्रीजी आउँदै हुनुहुन्छ, त्यस हुनाले जिल्लाको स्पेसल के के छ कार्यक्रमहरू, त्यो कार्यक्रम र समस्या परेका चिजहरू के हुन् त्यो उहाँलाई ब्रिफिङ गर्नुपर्छ। मैले ब्रिफिङको लागि चाहिँ मैले एउटा चाहिँ प्रतिवेदन तयार गरेँ र उहाँलाई लिन जाने क्रममा म एयरपोर्टसम्म पुगेँ गाडी लिएर। अनि उहाँसँग चाहिँ लगभग 50, 60, 70 जनाको जत्था चाहिँ थियो। त्यो जत्था सबै आयो, आएर शिक्षा कार्यालयको अफिसमा बस्यो र मैले उहाँलाई चाहिँ स्वागत गर्ने कुरा गरेँ र त्यसपछि मैले आफ्नो प्रेजेन्टेसन गरेँ र प्रेजेन्टेसन गरिसकेपछि उहाँलाई मैले गेटबाट बिदाई गरेँ, हस्त मन्त्रीज्यू भनेर। अनि उहाँ मन्त्रीजीको साथमा धेरै जसा शाखाधिकृतहरू जसलाई प्रमोसन चाहिएको थियो सबै पछि लाग्नु भएको थियो। उहाँहरू सबै एयरपोर्ट हुनुहुन्थ्यो, एयरपोर्टबाट उहाँ पछि लाग्नुभयो, पछि लगाएर चाहिँ उहाँहरू सरासर चाहिँ मन्त्रीजीकै पछि चाहिँ जानुभयो। दोस्रो तेस्रो दिनको दिन मैले के खबर पाएँ भन्दा तैँले विभागीय मन्त्रीलाई वास्ता गरिनस्, गेटबाटै सलाम गरेर फर्काइस्, त्यस हुनाले तेरो रूपन्देही बसाइ छैन भन्ने कुरा मैले सुनेँ। सुनिसकेपछि धेरै राम्रो कुरा आयो, ल ठिक छ, मलाई यो जहाँ सबैभन्दा अप्ठ्यारो छ त्यो ठाउँमा पठाइदिए हुन्छ भनेर मैले त्यहाँ साथीहरूसँग त्यस्तो गफकै कुरामा गरेँ। र संजोग चाहिँ त्यति बेला एकजना मन्त्रीजीकै नजिकको साथी त्यहाँ आइपुग्नुभयो। आइपुगिसकेपछि उहाँले पनि भन्नुभयो मलाई, है तपाईँको त सरुवा हुने छाँटकाँट छ, अलिक धेरै राम्रो छ, ल तपाईँले मन्त्रीजीलाई फोन लाउनुहोस् त भने। उहाँले मन्त्रीजीलाई फोन लाउनुभयो। फोन लगाइसकेपछि मैले मन्त्रीसँग कुरा गरेँ, मैले यस्तो कुरा सुनेँ र हजुरको लिस्टमा जहाँ सबभन्दा अप्ठ्यारो छ त्यहाँ पठाइदिनुहोस्, म चाहिँ जान तयार छु है भनेको। उहाँ के भन्नुभयो भने ल त्यस्तो नचाहिने कुरा गर्ने हो, त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ, तपाईँ जतिको इमान्दार मैले मान्छे देखेको छैन, तपाईँले त ठिक काम गर्नुभयो, मेरो पछि लाएर हुने हो, तपाईँले त त्यहाँ कार्यालय सम्हालेर बस्नुभयो, मेरो स्वागत गर्नुभयो, कार्यालयका सम्पूर्ण कुरा चाहिँ मलाई सुनाउनु भयो र तपाईँले आफ्नो कार्यालयमा फर्केर फेरि काम गर्नुभयो। त्यस हुनाले तपाईँलाई त पुरस्कृत गर्नुपर्ने कहाँको सरुवाको कुरा गर्नुहुन्छ, मैले पनि त्यस्तो सोच्छु भन्नु, thank you, त्यसो भए धेरै राम्रो, तर यस्तो हल्ला आयो हुनाले मैले हजुरसँग नराखी नसके हुनाले यस्तो गरेर राखेँ भने। त्यस हुनाले कस्तो भन्दा सबैको नकारात्मकै हुन्छ भन्ने कुरा चाहिँ होइन। मैले पनि उहाँलाई त्यो भन्नुको अर्थ चाहिँ उहाँले मलाई सार्न खोज्नुभएको छ भनेर चाहिँ होइन, त्यो त्यहाँ छन् नि वरिपरि बस्ने मान्छेहरू जसले चाहिँ नचाहिने कुरा चाहिँ उनीहरूको मुखमा बुझोला भन्ने हिसाबले मात्रै उहाँलाई सोधेँ मैले है। त्यसो हुनाले राम्रो काम गर्ने मान्छेलाई त्यति साह्रै चाहिँ ऊ चाहिँ हुँदैन।
हजुर।
तर एउटा कुरा के हो भन्दा जस्तो हेडमास्टर नियुक्तिको कुरा भयो, त्यहाँ चाहिँ अलिकति चाप हुन्छ। किन भन्दा प्रत्येक मान्छेले मेरो मान्छे भइदिए हुँदो भन्ने चाहना चाहिँ गर्छ। त्यही भावनाले अहिले पनि हेडमास्टरलाई स्वच्छ रूपमा जो हुनुपर्ने त्यो चाहिँ नभए स्थिति जिल्लाभरि, यो रूपन्देहीको कुरो मात्रै होइन, होल नेपालभरि त्यो स्थिति छ। किन भन्दा कुनै न कुनै आस्थामा मान्छे बसेको हुन्छ, त्यही आस्थावालाले मेरो भइदिए हुँदो भन्छ र कता कताबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसकेको, हेडमास्टरको जुन चाहिँ नीति छ त्यो नीति कार्यान्वयन गर्न नसकेको अवस्था चाहिँ छ।
हजुर। यो कुरा गरिरहँदा तपाईँले आज हामीसँग कार्यक्रम जीवन कथामा कुरा गरिरहँदाखेरि यो लामो समयसम्मको यो तपाईँको कामको यात्रामा ओहो मैले चाहिँ यो काम गरेँ, यसले चाहिँ कति आत्मसन्तुष्टि भयो, धेरै कामहरू छन् होला, सम्झनुहुन्छ केही त्यस्तो काम?
एकदम एउटा कस्तो भन्नु, मैले संस्कृत जनता विद्यापीठ भन्ने दाङबाट मैले पढेँ है, यो 39 सालको कुरा हो। अनि यो महेन्द्र संस्कृत विश्वविद्यालय बनाउने सन्दर्भका कुराहरू चलिरहेको थिए। अनि मैले जाँच दिएर म पहाड आफ्नो घर चाहिँ गएको थिएँ। मलाई घर एउटा आवा आयो, आवामा चाहिँ के लेखेको रहेछ भन्दा मती तु क्याम्पस आउनु भन्ने लेखेको रहेछ। अब त्यतिखेर त आवा चल्थ्यो, अरू थिएन है।
आवा भन्नाले?
आवा भनेर चाहिँ अहिले जस्तो टेलिफोन चल्छ नि, त्यतिखेर चाहिँ त्यो टेलिफोनको व्यवस्था थिएन। उहाँबाट एउटा कुरा भनिन्थ्यो र एउटा स्टेसनले त्यो टिप्थ्यो र त्यो टिपेर नजिकको स्टेसनमा पठाइन्थ्यो र त्यहाँबाट चाहिँ हुलाकीले त्यो पुर्याउँथ्यो है। यस्तै नोट गरेर है, त्यसलाई भनिन्थ्यो आवा है। त्यो आवा एउटा चिरकटो आवा गयो, मती तु क्याम्पस आउनु भन्ने। अनि म अर्को दिन बिहान म दाङको लागि चाहिँ हिँडेँ। क्याम्पस बाहिर क्यान्टिन थियो, क्यान्टिनमा चिया पिँदै थिएँ। अनि क्याम्पस चिफ रामेश्वर भन्ने उहाँ चाहिँ क्याम्पसतिर जाँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई देख्नुभयो, ल म छिटो आऊ। उहाँले प्रायः गरेर मलाई तिमी भन्नुहुन्थ्यो, छिटो आऊ भन्नुभयो। अनि म क्याम्पस अफिसमा गएँ। अफिसमा जाँदा सारा गुरुहरू चाहिँ वरिपरि बस्नुभएको, त्यहाँ एउटा मिटिङ चलिरहेको रहेछ। संस्कृत विश्वविद्यालय बनाउनलाई सबभन्दा पूर्वाधार के हो त भन्दा विद्यार्थी। विद्यार्थी नभए भौतिक पूर्वाधारले त केही हुनेवाला छैन। विद्यार्थी चाहियो। त्यो विद्यार्थी संस्कृत पढ्ने विद्यार्थी कहाँ छ भन्दा सबै भारत छन्, इन्डियामा छन्। तिनीहरूलाई नेपाल फर्को आन्दोलन लिएर गएर नेपालमा यो यो व्यवस्था छ, यहाँ यस्तो क्याम्पस छ, यहाँ यसरी पढाइ हुन्छ, यस्तो बासको व्यवस्था छ, सम्पूर्ण ब्रिफिङ गरेर उनीहरूलाई नेपाल फर्काउने दायित्व, मतलब नेपाल फर्काउनु पर्ने, त्यो नभए विश्वविद्यालय सञ्चालन नसक्ने। र त्यो कामको लागि क्याम्पसले मलाई चाहिँ चयन गरेको रहेछ है। म यति त्यतिखेर विद्यार्थी थिएँ, मैले स्नातक पढ्दै थिएँ र यो काम कसले गर्न सक्छ भन्दा मोतिराज पौडेलले गर्न सक्छ भनेर क्याम्पसले निर्णय गरेको रहेछ। म त्यहाँ जाने बित्तिकै क्याम्पसले भन्नुभयो, मोती ल तिमीलाई हामी भारत पठाउँदैछौँ, जान सक्छौ? भन्दा के को लागि भनेपछि यो हाम्रो विश्वविद्यालय सञ्चालन गर्नुको लागि विद्यार्थी आह्वान गर्न। सकिहाल्छु, नसक्ने कुरा के हो, गइहाल्छु भने। त्यसपछि ल हुन्छ भनेर एकाउन्टेन्टलाई बोलाएर क्याम्पसले अहिले त्यहाँ प्लेनको टिकट काटिदिइहाल भैरवासम्म, ल आज हिँड्नुपर्छ भनेपछि ल ओके। अनि म त्यहाँ क्याम्पसमा घोडा थियो, म घोडा चढेर एकाउन्टेन्टसँग चाहिँ म एयरपोर्ट गएँ, उसले चाहिँ टिकट लिइदियो, म त्यहाँबाट भैरवा आएँ। र म चाहिँ गोरखपुरबाट, भैरवाबाट अर्को दिन म गोरखपुर गएँ। पूर्णचन्द्र ढुङ्गेलजी हुनुहुन्थ्यो त्यहाँ गोरखपुर, उहाँलाई भेटेँ। भेटिसकेपछि म यो यो कामले आएँ र अब नेपाल फिर्ता आन्दोलन चाहिँ लिएर आएको हुनाले तपाईँका विद्यार्थीहरूसँग भेट्ने वातावरण बनाइदिनुहोस् भने प्रत्येक सहरमा नेपाली छात्र सङ्घ छ र उहाँले चाहिँ एकजनालाई बोलाउनु भयो। बोलाइसकेपछि भोलि नेपाली छात्र सङ्घको बैठक राखिदिनु भन्नुभयो र म भोलि नेपाली छात्र सङ्घको बैठकमा कुराकानी गरेँ। कुराकानी गरिसकेपछि मान्छे धेरै उत्साहित भए र त्यहीँबाट अर्को दिन चाहिँ मान्छे यता फिर्ता आउन चाहिँ थाले। र म त्यसबाट अर्को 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 गर्दै म चाहिँ लास्टमा दिल्लीमा मोतीनाथ संस्कृत महाविद्यालय भन्ने ठाउँमा पुगेँ। र त्यतिखेर संजोगले एसियाड चल्दै थियो, एक दिन एसियाड पनि हेरेँ मैले। अनि त्यहाँबाट म फिर्ता भएँ र म एक महिनामा क्याम्पस पुगेँ। र जुन पूर्वाधारको आधारमा, मतलब जनशक्ति पूर्वाधार भन्नु पऱ्यो, त्यसको आधारमा संस्कृत विश्वविद्यालय खोलियो, प्रशस्त विद्यार्थीहरू गए। गइसकेपछि हाम्रो विश्वविद्यालय चाहिँ सुरु भयो र अहिले जुन महेन्द्र संस्कृत विश्वविद्यालय छ त्यसको जगको रूपमा अलिकति काम मैले पनि गर्ने अवसर चाहिँ पाएको हो विद्यार्थी छँदा नै है। र त्यसपछि त्यो विश्वविद्यालय चलिरहेछ।
कर्मचारी बनिसकेपछि ए हजुर हजुर।
कर्मचारी हुनुभन्दा अगाडिको कुरा यो, अगाडिको कुरा म पढ्दै गर्दाको कुरा यो है। अब यो पढ्दै गर्दाको कुरा, अहिले मेरो पढ्ने कहानी त मेरो अन्तर्कथा।
कर्मचारी बनिसकेपछि पनि गरेको कुनै त्यस्तो काम थियो कि के थियो?
अब कर्मचारी बनिसकेपछि त
नियमले बाँध्यो कि के भयो?
होइन, कर्मचारी बनिसकेपछि त त्यस्तो उल्लेखनीय काम भन्नाले रेगुलर काम त हामी सधैँभरि चाहिँ गरियो है। त्यसमा त कहीँ कुनै प्रकारको अब्जेक्सन सर्जेक्सन केही चाहिँ आएन है।
साना कुराहरू जसले तपाईँलाई मन छोयो होइन, अहिले सम्झिँदा पनि सानो थियो तर कसैको जीवन
अर्को मैले तपाईँलाई चाहिँ मेरो यो जीवन कथा भन्नुभयो नि, यो जीवन कथामा मैले मेरो सुरुको कुरा चाहिँ तपाईँलाई भन्छु है।
होइन, हामी आउँछौँ त्यो भन्नुपर्दा त्यस्तो थियो कुनै त्यस्तो वातावरण?
मलाई त्यस्तो किसिमको चाहिँ उनै छुने भन्ने कुरो त मलाई एउटा कुरा चाहिँ मैले जीवनमा जब म रिटायरमेन्ट चाहिँ हुन थालेँ, रिटायरमेन्ट हुन थालिसकेपछि मलाई सिडिओ साहब चाहिँ मेरो बिदाईमा आउनुभएको थियो है।
हजुर।
यो रूपन्देहीको सिडिओ साहब मेरो बुटोलमाबाट मेरो बिदाई हुँदै थियो र उहाँले भन्नुभयो, उहाँले बिदाई भाषणको बेला चाहिँ भन्नुभयो, मोती सर तपाईँ एउटा यस्तो मान्छे हुनुहुन्छ जसले तपाईँ आफ्नो जीवनकालमा फुल मात्र प्राप्त गर्नुभयो, कुनै पनि काँडाले तपाईँलाई घोचेन, त्यसमा तपाईँलाई म चाहिँ एकदम हार्दिक बधाई दिन्छु, यस्तो कर्मचारी पाउन चाहिँ मुस्किल छ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो मलाई चाहिँ एकदम हृदयमा लागिरहेको छ, अहिले कहिले पनि भुल्दिनँ कि। किन भन्दा आफूभन्दा चाहिँ एकदम जिल्लाको प्रशासकले त वाच गरिरहेको हुन्छ, हाम्रो चाहिँ सिडिओलाई लगभग संरक्षकको रूपमा कर्मचारीले मानिरहेको हुन्छ है, उसले प्राय गरेर वाच गरिरहेको हुन्छ।
ए
र त्यो एउटा कथा। अर्को चाहिँ मैले चाहिँ मलाई असाध्यै आनन्द लागेको, मैले सल्भ गर्न सकेँ भन्ने भा स्थिति के हो भन्नुहुन्छ भने एउटा स्कुलमा प्रशस्त सिसोका रुखहरू थिए अनि ती सिसोका रुखहरू काटिए है, काटिए र काटिसकेपछि अध्यक्षले कटाए। अध्यक्षले कटाइसकेपछि त्यहाँ चाहिँ विभाजित भयो राजनीतिक हिसाबले, एक थरी चाहिँ स्टाफहरू चाहिँ अर्को राजनीतिक पक्षको र अध्यक्ष अर्को राजनीतिक पक्षको है। अनि विवाद हुँदा हुँदा त्यो यस्तो चाहिँ विवादित भन्यो के भयो, राजनीतिक हिसाबले मान्छेहरूले आफ्ना गुन्डा समेत ल्याएर तैनात गर्ने र लडाइँ गर्ने कुराकानी हुन थाल्यो। सिडिओ साहबले चाहिँ प्रशस्त प्रयास गर्नुभयो र सिडिओ साहबले प्रशस्त प्रयास गर्दाखेरि पनि त्यो चाहिँ सल्टिन सकेन र सिडिओ साहबले मलाई बोलाउनु भयो एक दिन र मोदी तपाईँ शिक्षाको मान्छे हो, त्यहाँ शिक्षाकै अध्यक्ष हो, शिक्षाकै टिचरहरू हुन्, शिक्षाकै व्यवस्थापन समिति हुन्, तपाईँले एकपटक यो चाहिँ काण्ड मिलाउने कोसिस गर्नुहोस् न भन्नुभयो सिडिओ साहबले। अनि मैले चाहिँ ल म कोसिस गर्छु है, हुन सक्ने, अब सरहरूले नसकेको कुरा मैले सक्छु भन्नु त कुरो आएन, तर म कोसिस गर्छु भने। अनि मैले ल ठिक छ हुन्छ, मैले चाहिँ शिक्षक सङ्घ सङ्गठनका अध्यक्षहरू जस्तै सङ्घको सोमनाथजी हुनुभयो, सङ्गठनको अर्को निर्मलजी के हुनुहुन्थ्यो, राप्रपाको सङ्गठनको एउटा, अनि मधेसवादी सङ्गठन, सबैलाई मैले चाहिँ बोलाएँ र व्यवस्थापन समितिलाई राखेँ। राखेर मैले चाहिँ अर्को दिन 10 बजे तपाईँहरू स्कुलमा उपस्थित हुनुहोस् भने आउनुभयो उहाँहरू सबै। आइसकेपछि मैले चाहिँ सुरुमै एउटा प्रस्ताव उहाँहरूलाई के राखेँ भन्दा, तपाईँ हेडमास्टर हो, तपाईँ अध्यक्ष हो, तपाईँ सङ्गठनको अध्यक्ष हो, तपाईँ सङ्घको अध्यक्ष हो, तपाईँ चाहिँ यो जनमोर्चावाला सङ्गठनको अध्यक्ष हो, यसरी सबै तपाईँहरू अध्यक्ष हो भनेको तपाईँहरूसँग सबैसँग जवाफदेहिता छ नि। त्यस हुनाले अब तपाईँहरूले अरू कुराकानी गर्नै पाउनुहुन्न, विद्यालय केन्द्रित मात्र कुरा गर्नुहोस् र जसले अरू कुनै न्यु खोज्छ त्यो मान्छे यहाँ नबस्नुहोस्। किनभने यो अब यो हाम्रो चाहिँ विद्यालयको समस्या, यो समस्या सल्युसनको लागि नेताहरूलाई बोलाइएको छ। तपाईँ सबै शिक्षकको नेता हो, उहाँ व्यवस्थापन समितिको नेता हो, उहाँ हेडमास्टर हो, सबभन्दा मूल फाटो भने हेडमास्टर र व्यवस्थापन समितिको अध्यक्ष हो। त्यस हुनाले हामी यो मुद्दामा केन्द्रित भएर कुरा गरौँ भनेर मैले प्रस्ताव राखिसकेपछि सबैले ओके त्यसो भए ठिक छ भने। अनि त्यो मुद्दामा केन्द्रित भएर कुराकानी गरिसकेपछि कुरा मिल्यो।
हजुर, रूपन्देहीकै कुरा थियो?
मैले त्यसै रूपन्देहीकै कुरा थियो है, त्यो मिल्यो र मैले हेड सर र अध्यक्षजीलाई त्यहाँ अङ्कमाल गराएँ।
रूपन्देहीकै कुरा थियो? हजुर।
अङ्कमाल गराइसकेपछि एउटा सहमतिमा चाहिँ सही गराएँ।
सबैले सहमतिमा सही गरे र त्यो काठ यो जिल्ला प्रशासन, कोलेनिका र शिक्षा कोषलाई साक्षी राखेर त्यो काठ चाहिँ बिक्री गर्ने र त्यो पैसा विद्यालयमा राख्ने भनेपछि ओके भन्ने भयो। त्यसपछि त्यो समस्याको समाधान भयो। त्यो मलाई चाहिँ कस्तो भने त्यो असाध्यै चाहिँ क्रोनिक समस्याको रूपमा आएको थियो, धेरै दिन खाइरहेको थियो त्यसले। त म एकै दिनमा गएर त्यहाँ सल्भ हुँदाखेरि मलाई आनन्द चाहिँ को अनुभूति त्यतिखेर भयो।
अहिले पनि सम्झनुहुन्छ?
अहिले पनि मलाई चाहिँ सम्झना हुन्छ कि त्यो।
त्यो स्कुल कस्तो भएको छ, हेर्नु भएको छ?
अहिले राम्रो छ, बेसै धेरै राम्रो छ। तत्कालीन ती हेडमास्टरहरू उनी चाहिँ रिटायर भए, अहिले नयाँ हेडमास्टर हुनुहुन्छ र स्कुल चाहिँ बेसरी राम्रो छ। हाम्रो हाइवेकै सटेको स्कुल हो, त्यसो गर्दाखेरि त्यो स्कुल चाहिँ राम्रो छ, सबै त्यसको छ। त्यो पनि एउटा सम्झनाको चाहिँ हो।
हजुर, लामो समयसम्म काम गर्नुभयो कर्मचारी भएर, त्यो पहिलो तलब लिँदा तपाईँ धेरै खुसी हुनुभयो कि त्यो कुर्सीमा बस्दा धेरै खुसी हुनुभयो कि यो काम गरिरहँदाखेरि जस्तो बिदाईको क्षणका कुराहरूमा खुसी हुनुभयो कि यो कर्मचारी जीवनमा चाहिँ मुसुक्क हाँसेको तपाईँको सम्झना केही छ?
मेरो त यो त अनौठो चाहिँ अनुभव छ मेरो यो है। म विद्यालय निरीक्षकको रूपमा मैले धेरै काम गरिनँ, म शाखातीत भएर अफिसियल कामै गरेँ है। अफिसियल कामै गर्दाखेरि मेरो अब अवकाश हुने भयो, मैले चाहिँ अवकाश लिने भएँ भनिसकेपछि यो मतलब कर्मचारीको अनुभव है। अफिसले मेरो त विधिवत बिदा गर्यो, त्यो चाहिँ समस्याको कुरो आएन। अफिसले धेरै राम्रो तरिकाले बिदा गर्यो। तर म जुन अवस्थामा चाहिँ यो शिक्षामा थिएन, यो समिति अन्तर्गत थिएँ म है, एउटा चाहिँ युवा समिति भनेर समिति गठन गरेको थियो, त्यो समितिभित्र म चाहिँ चेयरम्यानको रूपमा काम गरिरहेको थिएँ है, मतलब कार्यालय प्रमुखको रूपमा। अनि त्यति बेला म रिटायर हुने भनिसकेपछि धग्दै स्रोत केन्द्रले मलाई बोलायो। अनि किन बोलायो भन्दा तपाईँ त अब शिक्षा छोडेर जानुभयो, अब त्यसो भए हामीले बिदाई गर्न पाउनुपर्छ भन्नुभयो। ए बाबा बिदाई त मेरो उहीँ, अहिले त म तपाईँ कहाँ पनि छैन, म त उतै छु भने होइन, पुरै होइन, तपाईँले हाम्रो बिदाई लिनुपर्छ भन्नुभयो। ठिकै छ, त्यसो भए केही भएन त, कहिले आउँ त त्यसो भए बिदाई लिन भनेको होइन, अब तपाईँलाई कहिले फुर्सद हुन्छ ल भन्नुहोस् भनेर उनले तिथिमिति तय गरेँ, म गएँ। जाँदाखेरि टोटल तपाईँको त्यो स्रोत केन्द्रको टोटल हेडमास्टरहरू सबै तैनात हुनुहुन्थ्यो र उहाँहरू सबैले, यदि मैले उहाँहरूलाई व्यक्तिगत रूपमा कसैलाई त्यस्तो ट्रिट गरे जस्तो लाग्दैन, तर पनि उहाँहरूको बिदाई गर्दाखेरि उहाँहरूले आँखा नभरेको मान्छे कोही पनि थिएन। यदि मैले त्यहाँ काम गर्न छोडेको धेरै भइसकेको थियो र उहाँहरूले मलाई उपहार दिएकै चिज तपाईँको लगभग लगभग एक गाडी मेरो घर लिएर आएर उहाँहरूले उपहार छोड्नुभयो है, बिदाईको उपहार भन्छ। त्यो एउटा चाहिँ अविस्मरणीय क्षण। अहिले पनि त्यस हुनाले मलाई त्यतातिर जाउँ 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 लाग्छ कि यसो दुई दिन चाहिँ फाल्टु भयो भने ए त्यता गएर घुमेर आऊँ कि जस्तो हुन्छ क्या। त्यो कति आत्मीयता, कति चाहिँ एउटा श्रद्धा उहाँहरूले देखाउनु भयो, त्यो एउटा अनौठो छ। अर्को एउटा मेरो स्मरण के छ भन्नुहुन्छ भने म गुल्मीमा बस्दा धेरै बसिनँ, 2 वर्षमा ठ्याक्क 2 वर्ष बसेँ। एउटा मेरो मामाको छोराको विवाह हुने भयो शान्तिपुर भन्ने गाउँमा। अनि जन्त जानुपर्छ भन्नुभयो। मैले त्यहाँ चिनिया त मान्छे छैन, कोही छैन, कहाँ जन्त जानु भन्दा भन्दै फेरि आखिर नगई हुन्न भन्ने भयो, गएँ म। गइसकेपछि त एक कान दुई कान मैदान गर्दा गर्दै त्यहाँ टिचरहरूको त भेलै लायो, हेर्नुहोस् भेलै लायो। अनि एकजना हुन्छ तपाईँले हेडमास्टर बनाएको मलाई हो भन्नुहुन्छ, अहिलेसम्म मेरो कति वर्ष भएको थियो त्यो चाहिँ तपाईँले काम गरिदिएको तपाईँ हो भन्नुहुन्छ, अनि हाम्रो यति वर्षको काम रहेका थिए भन्दा भन्दै त्यहाँ टिचरहरूको त यत्रो ठुलो जमात आयो कि उहाँहरूले के भन्नु भने त्यो 2 वर्ष मात्रै गुल्मीको स्वर्णयुग हो भन्नुभयो कि त्यो 2 वर्ष तपाईँ जति भन्नुभयो त्यो हाम्रो लागि स्वर्णयुग हो, अब गयो त्यसपछि स्वर्णयुग पनि हरायो। भनेपछि एउटा टिचर कोही त्यस्तो थिएन जुन टिचरले तपाईँ भएको बेला चाहिँ न्याय नपाएको होस्, जसले यो काम गर भन्दा दिन नगरेको होस्। र मैले फेरि काम गर्ने सन्दर्भमा मैले कहिल्यै अफिस भनिनँ, बाटोमा हिँड्दा हिँड्दै कसैले केही चिज सोधेछ भने ल्याउनुहोस्, मैले गर्न पर्ने चिज के छ यहीँ गरिदिन्छु, तपाईँ अफिसमा गएर छाप हान्नुहोस्, त्यहाँ दर्ता गराउनुहोस्, यहीँबाट काम हुन्छ। म त्यसरी काम गर्ने गर्थेँ है। त्यसैले होला सायद अब त्यो चाहिँ उहाँहरूले चाहिँ स्मरणयुगको रूपमा चाहिँ त्यो पनि मेरो सम्झनामै आइरहन्छ।
हजुर हजुर। साँच्चै नै मोतिराज पौडेललाई यति सशक्त, यति बलियो, अहिले पनि निरन्तर काम गरिरहनु भएको छ बनाउनका लागि अलिकति हामी बाल्यकालतिर फर्केर हेर्न चाह्यौँ। तपाईँको शिक्षाका कुराहरूसँगै जोडेर आउँदाखेरि के कुराले तपाईँलाई सक्षम बनायो सर?
र अब यो मेरो बाल्यकाल एउटा अनौठाको छ। हेर्नुहोस्, म हाम्रो हजुर
कहाँ जन्मनुभयो? कहाँ जन्मिनुभयो?
म रिमुवा, तत्कालीन रिमुवा, अहिले रुरु छ, रिमुवा वडा नम्बर 9 मा म जन्मेको। मेरो हजुरबुवा चाहिँ असाध्यै कर्मठ हुनुहुन्थ्यो, त्रिलोचन पौडेल भन्ने। गाउँले नै उहाँलाई असाध्यै मान्ने गर्थ्यो। तर उहाँको एउटा विशेषता के थियो भन्दा काम नगरी कसैले खानु हुन्न, तिमी साना हौ ठुला हौ, सानाले सानो काम गर, ठुलाले ठुलो काम गर, तर काम चाहिँ गर्नुपर्छ। हामी कृषि प्रधान एरियाका मान्छे र हामी प्रशस्त जमिन भएको मान्छे। र बुवाले के गरिदिनु भयो भने सबैलाई तैँले त्यो दुईवटा बाछा हेर्ने, तैँले त्यो गाई हेर्ने, तैँले त्यो पाडो हेर्ने, तैँले त्यो भैँसी हेर्ने, तैँले गोरु हेर्ने, सबैलाई भागभन्डा गरिदिनु हजुरबुवाले।
हजुरबुवाले। हजुर।
र हामीले बिहान उठिसकेपछि हातमुख धुने, अब चिया सिया खाने भयो। त्यतिखेर चिया पनि नुन हालेको चिया हुन्थ्यो, त्यो जमानाको कुरा हो। आज अब कति सालको कुरा, 17, 18, 20 सालको कुराकानी होइन। अनि त्यो चिया सिया पियो, त्यसपछि आफ्नो काममा चाहिँ गयो, कसैले अराउनु पर्दैन, आफ्नो काममा गयो, आफ्नो काम भ्याए। त्यसपछि गएर खानासाना खाएर स्कुल जाने। स्कुलमा पनि फेरि कस्तो थियो भन्दा हाम्रो परिवार चाहिँ स्कुलमा सबैभन्दा अगाडि हुन्थ्यो, काम पनि सबभन्दा धेरै गर्थ्यो र स्कुलमा पनि सधैँ अगाडि हुन्थ्यो। त्यसरी काम गर्दै जाँदा हामी चाहिँ जान परिवार धेरै पनि भयौँ है। के हो भन्दा छोरा नाति, हजुरबुवाको कवितै नै छ, छोरा नाति बुहारी नातिनी गरी जम्मा भयौँ
24।
24जना। यत्रो यो गरिब परिवारमा गई ठुलो सङ्ख्या बढे तापनि बस्दा आपसमा भएन झगडा टन्टा त कहिल्यै पनि। यस्तो मिलेको परिवार चाहिँ बस्यो, 24जना छन्। भात पकाउने खुवाउने आमा, ठुली आमा है, उहाँहरूले बिहानबाट भात पकाउनु पर्छ, फेरि सबै अहिले जस्तो सहरको जस्तो स्थिति होइन, पुरा भाँडा सारालाई खुवाएको मार्नै पर्यो, फेरि पकाउनु पर्यो। दिउँसो स्कुलबाट आउँदा खाजा तयार गरिदिनु पऱ्यो, खाजा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गरेर सबै थाली थाली कटौरा कटौरा खाजा राखिदिनु पर्थ्यो। आउँदाखेरि ट्याप्प खाजा समात्यो अनि लिएर हिँड्यो र आफ्नो काम के छ, स्कुलबाट फेरि काम गर्न जानु पऱ्यो, त्यो काम गर्न जाने, त्यस्तो कन्डिसन थियो। त्यस्तो कन्डिसन भइसकेपछि हजुरबाले सोच्नुभयो, म अहिले तक्डै छु, अहिलेसम्म यस्तो राम्रो तरिकाले बसेको परिवार छ, कथम कदाचित मेरो केही भइहाल्यो भने फेरि हाम्रो हजुरआमा चाहिँ दुईटी हजुरआमा हुनुहुन्थ्यो, भनेको हुनुहुन्थेन, एउटै हजुरआमा बितिसकेपछि अर्को हजुरआमा विवाह गर्नुभयो रहेछ बुवाले है। अनि कथम कदाचित म यति फेरि भइहालेँ भने फेरि दाजुभाइमा द्वेष होला के होला, त्यसो हुनाले म बाँडिदिन्छु भन्नुभयो। सारा अंशभन्दा पहिले नै उहाँले तिनतिर घर बनाइदिनु भयो, तिन भाइ बुवाहरू है। अनि तिनतिर घर बनाइदिइसकेपछि तिनवटा घरमा ल त त्यहाँ बस, त त्यहाँ बस, त त्यहाँ बस, त्यताको बारीको मकै त्यता राखेको छ, त्यताको बारीको मकै त्यता राखेको छ, त्यताको बारीको मकै त्यता राखेको छ, त्यताको खेत तैँले, त्यताको खेत तैँले, यसरी चाहिँ उहाँले बाँडिदिनु भयो। र आमा र ठुली आमालाई मूल घरबाट गाग्रीमा पानी राखेर ब्राह्मणले स्वस्ति वाचन गर्दै एउटा एउटा घरमा चाहिँ पठाउनु भयो। त्यसपछि के भयो त भन्दा अब भैँसी वस्तुभाउ त छँदैछन्, त्यो वस्तुभाउको हेरचाह गर्नु पऱ्यो। अब मेरो सानोमा बिहा गरेको एउटी मेरो श्रीमती थिइन्, अरू भाइ बहिनी साना थिए। अब म स्कुल जान सक्ने अवस्था आएन, मैले बेसी हेर्न पर्ने भयो। बुवाले केही नभनिकन पनि मैले स्कुल छोडेँ,
9 क्लास पढ्नुभयो, छोड्नुभयो।
9 क्लास पढ्दा पढ्दै छोडेँ। त्यही 9 क्लास पढ्दा पढ्दै मेरो गुणानिधि भन्ने साथी यस प्रसङ्ग आएको थियो नि, गुणानिधि भन्ने साथी ऊ पढेर 9 क्लास पास गरेर 10 क्लास पास गरेर त्यहीँ मास्टर भइसक्यो।
हजुर हजुर।
म चाहिँ 9 क्लास छोडेर गाई गोठालो भएर बसेँ।
ओहो।
माला जाने बेला बिचमा चाहिँ उसलाई देखेपछि म खेतको कुना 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 कुनाबाट भागेर त्यसलाई नदेखिकन गएँ।
अनि मेरो दिमागले चाहिँ सोध्न थाल्यो, ए भगवान् म के गर्ने होला, त्यो गुणानिधि मास्टर भइसक्यो, म यस्तो छु भन्दा भन्दै मैले एउटा प्लानिङ गरेँ है। त्यही वर्षको तिहारमा एउटा कृष्ण प्रसाद पौडेल भन्ने मेरो दाजु पर्ने हुनुहुन्थ्यो, उहाँ पनि त्यसै बस्नुभएको थियो। उहाँ र म चाहिँ सल्लाह गऱ्यौँ, ल चल भाइ अब यहाँबाट भाग्ने, अब यसै गरेर चाहिँ यहाँबाट पढ्न जान्छु भनेर कहाँ गएर यो लाजाको मर्नु, उसले पढाइसक्यो त्यहाँ गएर पढ्न पनि सकिन्न होइन, त्यहाँबाट इन्डियातिर जाने भनेर हामी रातिमा भागेर चाहिँ इन्डियातिर गइयो
भाग्नुभयो पैसा लिएर?
पैसा लिएर।
हजुर।
बुवाले कहिले पनि त्यो पैसा राख्ने ठाउँमा ताला लगाउनुहुन्थेन, अनि यसो गरेर चाहिँ किताबमा राख्नुहुन्थ्यो। राति अन्धकार छ, यसो गरेर छाम यसो एउटा निकालेको अर्को निकालेको, यस्तै गरेर अलिकति पैसा निकालेर हिँडियो। अनि जाँदा जाँदा ऋषिकेश भन्ने ठाउँमा चाहिँ इन्डियामा पुग्यो दुई भाइ भएर। अनि त्यहाँ संजोगले त्यहाँ जाँदाखेरि त एडमिसन सेडमिसनको समस्या थाहा नै छैन हामीलाई त। अब त कि कसै कहाँ नोकर भएर बस कि घर फर्क, दुईवटा अप्सन मध्ये एउटा त गर्नै पर्ने हो। अनि घर नफर्कने है, अब घर फर्कने होइन, अब नपढिकन घर नफर्कने भनेर घर चाहिँ फर्किएन हामी। र मैले कसैको घरमा बसेर नोकर भएर काम गरेँ। एउटा गोयल परिवारमा जो चाहिँ रुड्की म्युनिसिपालिटीको चेयरम्यान थिए उनी, उनको घरमा बसेर मैले काम गरेँ। 6 महिना म त्यहाँ काम गरेर बिताएँ र मैले त्यहाँ आफ्नो नाम चाहिँ मेरो मोती होइन, नाम के हो भन्दा राजु भनेर राजु नाम राखेँ है, मेरो आइडेन्टिटी फरक गरेर त्यहाँ बसेँ। 6 महिनापछि एडमिसन यतातिर खुल्यो। एडमिसन खुलिसकेपछि म त्यो छोडेर गएर एडमिसन गरेँ। 1 वर्ष पढिसकेपछि बल्ल म घर फर्केँ अर्को इयर पढ्नको लागि है। घर फर्केँ,
संस्कृत पढ्नुभयो? हजुर।
त्यहाँबाट संस्कृत पढेको। त्यसको लागि त के चाहिन्थ्यो, अर्को पढ्नलाई त पैसा घरबाट पठाउनु पर्थ्यो, संस्कृत पढ्नलाई त्यहाँ चाहिँ सुविधा हुन्थ्यो है। त्यस हुनाले त्यहाँ संस्कृत पढेँ 1 वर्ष, त्यसै फर्केँ र त्यो पुरा गर्नलाई अर्को वर्ष गएँ। त्यो पुरा गरिसकेपछि बल्ल म नेपालमा क्याम्पस पढ्नको लागि फर्केर जनता विद्यापीठ दाङमा म चाहिँ पढ्न गएँ र त्यहाँबाट मैले स्नातक पास गरेँ। र त्यही सन्दर्भमा 39 सालमा मैले पास गरेकै 39 साल हो। 1 वर्ष भुट्टोको चाहिँ निधनको कारणले हाम्रो 1 वर्ष ढिलो भयो, किनभने हडताल सडताल भए है। पाकिस्तानमा भुट्टोलाई फाँसी दियो नि, त्यसपछि हाम्रो चाहिँ आन्दोलन भयो। आन्दोलन भइसकेपछि चाहिँ त्यो आन्दोलनले गर्दा हाम्रो 1 वर्ष ढिलो भयो। र 39 सालमा मैले स्नातक दिइसकेपछि यो संस्कृत विश्वविद्यालयको लागि एक सदस्यीय प्रतिनिधिमण्डलको अध्यक्ष भएर म क्याम्पसबाट, त्यतिखेर त्यो जनता क्याम्पस पनि त्रिभुवन विश्वविद्यालयभित्रै पर्थ्यो, त्यहाँबाट म इन्डिया गएर फर्काएर विद्यार्थी लिएर आएर त्यहाँ चाहिँ अध्ययन चाहिँ पुरा गरेको हो है।
हजुर हजुर। त्यो घर छोडेर हिँड्दाको वर्ष कति थियो होला?
अब त्यो त
अनि यही बुटोलकै बाटो जाँदाखेरि ए बुटोलमा स्कुलहरू थिएन 10सम्म पढ्न के थियो?
यहीँ होइन, यहाँ त स्कुल थिएन, यो त थाहा नै भएन हामीलाई त। हामी त कस्तो हुन्छ नि, अब म त्यतिखेर कस्तो भन्दा 6 क्लासमा पढ्दाखेरि म चाहिँ 28 सालमा 6 क्लासमा पढ्थेँ त्यतिखेरै मेरो बिहा भइसकेको थियो है।
हजुर।
अनि मलाई लाग्छ त्यसको 6 कक्षामा, अनि म 7 8 3 वर्ष चाहिँ 28 29 30 31, मलाई लाग्छ 35 सालमा म त्यहाँबाट भागेको होला।
6 कक्षामै पढ्दा। छोराछोरी पनि जन्माइसकेपछि भाग्नुभयो?
त्यो थिएन है।
ए हजुर।
अनि 35 सालमा म त्यहाँबाट भागेको र अब त्यो नभागेको भए सायद मेरो जीवन नै अर्कै हुन्थ्यो होइन।
के हुन्थ्यो होला?
त्यो भाग्या हुनाले मलाई लाग्छ अब अहिले पनि मतलब यो स्ट्याटसमा बसेँ, यसरी चाहिँ जागिर खाइयो, केटाकेटी यहाँ आए, यी सबै कुराकानी मलाई त्यहीँ एउटा भाग्ने कामले गरे हो जस्तो लाग्छ क्या।
सम्झनुहुन्छ गुणानिधि सर अहिले?
ओहो गुणानिधि बिचरा। अब म कुरा गर्दै थिएँ है।
भेटघाट भयो सर त्यसपछि?
अनि म यो लोकसेवा आयोग दिएर अनि लोकसेवा आयोग पास गरेर
कति सालमा पास गर्नुभयो?
50 सालमा लोकसेवा आयोग पास गरेर म ठ्याक्क ट्रेनिङको लागि म आउँदै थिएँ।
हजुर।
गुणानिधि काठमाडौँबाट के कामको लागि फर्केर जाँदै थिएँ, धादिङमा खाजा खाने बेला ठ्याक्क भेट भयो उनीहरूको मेरो है।
धादिङमा खाजा पसलमा, उनी पनि खाजा पसलमा खाजा खान थालेका, म पनि त्यहाँ बस्रोको त्यहाँ खाजा खाने भनेर त्यहीँ बसेको, ट्याक्क जम्का भेट त्यहीँ भयो खाजा, उनले पनि थाली समातेको, मैले पनि थाली समातेको। अनि ए बाबु तिमीलाई धेरै धेरै धन्यवाद भने मैले। किन दाइ, तिमी त्यो उल्ली खोलाको पुलमा नदेखिएको भए मैले अब साक्षात्कृत पास गरेर आउँदैन, त्यसो हुनाले तिमी मेरो प्रेरणाका स्रोत हौ। वास्तवमा हुन्थेन पनि होला, एउटा मान्छेको जीवनमा एउटा एउटा चाहिँ मोड आउँछ, त्यो त्यतिखेर त्यो मोडले मलाई के गर्यो भन्दा साक्षात्कृत बनायो। सायद उनीसँग भेट्न भइदिएको भए मेरो त्यो दिमागमै त्यो कुरो खेल्थेन होला क्या। त्यही रमाइलो भएको थियो, के भएको थियो, ठिकै थियो, घरमा चाहिँ राम्रै थियो, चलेको थियो, दुध दुहियो थियो, खाइयो थियो
जे होस् उहाँलाई यो कुरा थाहा पनि थिएन होला।
होइन। उसलाई चाहिँ त्यसपछि अब दुर्भाग्यको कुरो भन्नु पऱ्यो, ऊ मान्छे त्यसको 2 वर्षपछि उसको निधन भयो
ओहो।
है। तर धेरै उसले अब के भयो कसो हुँगाको मान्छे हो, जुन ठाउँमा म पढ्न गएको थिएँ त्यहीँ उसको घर तोल्गा भन्ने ठाउँमा म बस्थेँ, उसको अलि माथि बस्थेँ उनी। अनि उही पहिलेदेखि हाम्रो चिनजान भएको, उनी चाहिँ बिते है। अब जीवन हो, बिते, उनी शोक मनाउने भए अरू केही भएन, तर पनि मेरो प्रेरणाका स्रोत चाहिँ उनी चाहिँ एकदम हुन्।
हजुर, त्यसपछि तपाईँले मास्टर पढ्ने योजना सोच गराउनु भयो कि भएन, के जागिर गर्दा मिलेन कि के भयो सर?
अनि मैले मास्टर यस्तो भयो, एउटा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब बा आमा र मेरो एउटा श्रीमती र भाइ बहिनीहरू पढाउनु पर्ने, भाइले पनि पढ्नुपर्ने, बहिनीहरू दुइटैले पढ्नुपर्ने, तिनवटा बहिनीले पढ्नुपर्ने, भाइले पढ्नुपर्ने।
बहिनीहरूलाई पनि पढाउनुहुन्थ्यो?
बहिनीहरू पनि चाहिँ मेरो चाहिँ त बहिनीहरू चाहिँ अहिले साइन्सबाट चाहिँ एमएड गरिछन्, एउटीले अहिले पोखरा पढाउँछिन्, एउटी अहिले भर्खर रिटायर भइन्, पाल्पा पढाउँछिन्। अनि हाम्रो तिनै बहिनीहरू चाहिँ एजुकेटेड बहिनीहरू, उनीहरू तिनटैले पढाउनु पर्ने। त्यसपछि गएर आमा बा बेसीको, यदि बेसी छोड्ने हो भने त्यतिखेर चाहिँ हाम्रो पुरा चाहिँ अन्नको भण्डार नै बेसी, त्यसो हुनाले भनेर छोडेर त्यतातिर जानुपर्ने स्थिति सिर्जना अटोमेटिक त्यस्तो भयो है। र आखिर पछि गएर यो समय परिस्थितिले गर्दाखेरि यतातिर आइयो र यसरी यतातिर चाहिँ आउने चाहिँ बन्यो है। अन्यथा त के अब त्यसपछि चाहिँ के त खर्च त सबैलाई त्यो भाइ बहिनीलाई पढाउनु पर्यो होइन।
मास्टर पढ्ने सोच गर्नु भएन? ए
म पोखरा जाँदै मैले बहिनीलाई लिएर गएँ पढाउनलाई है। त्यतिखेर मेरो तलब चाहिँ जम्मा मैले सेक्सन अफिसमा जागिरी खाँदा मैले 2900 रुपियाँ पाउँथेँ।
2900।
त्यो 2900 मध्ये अब कोठा बाल लिनै पऱ्यो
पहिलो तलब नै 2900 हो?
है, होइन त्यो त बढेर भयो 2900। पहिले तलब मलाई लाग्छ 2100 नै, पहिले मैले 1900 रुपियाँ तलब पाएँ है टिचिङ गर्दाखेरि।
1900।
अनि त्यसपछि यतातिर आइसकेपछि 2100, त्यहाँबाट 2900 भयो। अनि बहिनीलाई पनि पढाउनु पर्ने, अनि अरू पनि हेर्न पर्ने, आफू पढ्ने भन्ने त्यतिखेर चाहिँ भन्दा पनि यो कसरी चाहिँ मेन्टेन गर्ने हो भन्नेतिर लाग्यो। र पछि अलिकति चाहिँ सक्षम भइसक्यो, जस्तो बहिनीले पनि जागिर खान थाले होइन। अनि भाइ त मेरो भाइ त अहिले निर्देशकै छ शिक्षा विभागमा है। अनि मतलब सबै परिस्थिति चाहिँ राम्रो भयो। ए मैले त एमए गर्नु पऱ्यो नि त अब भनेर फर्म भरिदिए त भने भाइलाई, उसले फर्म भरिदियो है। अनि म काठमाडौँमा बस्न चाहिँ चाहिनँ, म काठमाडौँमा पटक पटक मेरो सौरा गर्न खोजिरहेको थिएँ, तर म चाहिँ काठमाडौँमा बस्न चाहिनँ। किन यसो विचार गरेको थोरै पैसा हुन्छ, त्यो सबै मेरो जान परिवार धेरै, मेरो 4वटा छोरी 2टा छोरा गर्दाखेरि 6वटा, श्रीमती र म चाहिँ 8वटा, त्यसैमा सँगसँगै बुवा र आमा पनि हुनुहुन्छ।
6जना।
म जेठो, बुवा आमालाई नै हेर्नै पऱ्यो होइन। त्यो अहिले मसँग आमा बस्नुहुन्छ यहाँ है। बुवा गत साल असार, गत साल भन्दा 2 वर्ष हो, असारमा बुवा बित्नुभयो। अनि अहिले आमा मसँग सँगै हुनुहुन्छ। आमाले जहाँ बस्नुहुन्छ, आमा हुनुहुन्छ अहिले चाहिँ 89 वर्षको हुनुहुन्छ।
कति वर्ष के हुनुहुन्छ आमा? ए हजुर।
त्यसो गर्दा मतलब आमा यहाँ बस्न चाहँदा यहाँ बस्नुहुन्छ, काठमाडौँ बस्न खोजे पनि काठमाडौँ बस्नुहुन्छ। यहाँ बस्नुहोस् भन्ने चाहिँ भन्दा पनि आमाको चाहना जहाँ छ त्यहाँ बस्नुहुन्छ। हामीमा कुनै प्रकारको भाइहरू बिचमा अंश भण्डाउने, यो मेरो यो तेरो भन्ने आजसम्म केही पनि छैन। हामी जहाँ छौँ त्यही ठाउँमा हामी खुसी छौँ। हाम्रो पहाडको जग्गा जमिन त्यहीँ छ, त्यहाँ एकजना मान्छे बस्नुहुन्छ। अनि आमा बुवा धेरै यहाँ बस्नुहुन्थ्यो बुढो, अनि कहिलेकाहीँ काठमाडौँ बस्नुहुन्थ्यो। संजोगले हामी गत साल म पनि काठमाडौँ गएको, मैले म्याडमलाई पनि काठमाडौँ लिएर गएको र त्यो अवस्थामा बुवा आमालाई पनि लिएर गएको बेला चाहिँ अचानक बुवा बित्नुभयो। उहाँलाई बिरामी भएर केही होइन, उहाँले यहाँ हिँड्ने बेला भन्नुभएको थियो, अब मलाई हस्पिटल लाने होइन, तिमीहरूले नसोचेको कुरा हुनसक्छ भन्नुहुन्थ्यो। प्राणैबाट नसोचिने पनि कुरा हुन्छन् अगाडि पुरा भनेर उहाँले मलाई भनिरहनु भएको थियो कि सानो बसेको बेला नसोचेको कुरा हुनसक्छ, मलाई केही भयो भने त्यो हस्पिटल कुदाउने होइन, अब मेरो सबै पुग्यो भन्दा नभन्दै त्यहाँ कुनै पनि केही नभइकन उहाँले आफू जाने दिन समेत आफै चाहिँ तय गरेर जानुभयो। काठमाडौँ नै गएको बेला
गुल्मीको रिम्गामा जन्मनुभयो, त्यसपछि रिमुवामा जन्मनुभयो, त्यसपछि बुटोलै बसाइ भयो कि सरको?
रिम्गुवा मेरो बुटोल बसाइ भयो मेरो,
हजुर, अहिले बुटोल 9 मा बसाइ गर्नुभएको छ।
अहिले बुटोलमै। हजुर,
बहिनीहरूलाई पनि पढाउनु भयो, छोराछोरी पनि हुर्किनु भयो, अनि कहिलेकाहीँ आफ्नै जीवन सङ्गिनीलाई सम्झने त्यो मौका पाउनुभयो? उहाँले अध्ययन गर्ने, सानैमा विवाह गर्नुभयो, के भयो सर?
अब 12-13 वर्षमा विवाह भयो है। अब घर आउँदाखेरि अरू कोही छैन, अब उनले यसो यसो गर्नुपर्ने, उनीहरूले म भागेर हिँडेको मान्छे बाहिर होइन।
ओहो।
त्यसो गर्दाखेरि उनको पढ्ने चान्स त चाहिँ वातावरणै बनेन। सायद वातावरण बनेको भए होला त उनको चाहिँ यो मस्तिष्क असाध्यै चाहिँ कडा छ के, मतलब धेरै चाहिँ सिक्न सक्ने खालको, धेरै चाहिँ बौद्धिक क्षमता भएको छ, तर वातावरण चाहिँ भएन। नभनेपछि अब उनी चाहिँ यहीँ चाहिँ आफ्नै घरको चाहिँ धन्दामै चाहिँ रुमलिने सधैँ, र शरीरले पनि त्यति साथ चाहिँ दिएन भन्ने हो भने अब त्यो त जौलिया छोराहरू पनि हुर्किए होइन। तर पनि उनको चाहिँ अलि यो बिरामी चाहिँ पटक पटक 6वटा त हामीले अपरेसन गरिसक्यौँ उनलाई, र पनि हिम्मत चाहिँ राम्रै छ।
ओहो।
तर पनि अहिले पनि यताउति हिँड्ने ओर्ने, काम काम गर्ने, खानासाना पकाउने ओर्ने, यताउति इष्टमित्र सबै हुन्छ है।
हजुर, छोराछोरीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
छोराछोरी एकदम चाहिँ कुनै प्रकारको के भन्ने हो, दुविधा भन्ने हो कि कुनै प्रकारको असन्तोष भन्ने केही छैन। छोराहरू चाहिँ जम्लिया छोरा हुन्,
केही अपेक्षा यो गरिदिए हुन्थ्यो अब हाम्रो?
एकदम उनीहरूले हाम्रो अपेक्षा अनुसार पुरै काम गरिरहेछन्, दुईटैले राम्रो जागिर खाइरहेछन्। उनीहरूले पटक पटक समस्या सोधिरहन्छन्, कहिलेकाहीँ चाहिँ अब तपाईँहरूले घुम्न जानुपर्छ भन्छन्, के भन्छ, तर मैले अब चाहिँ वातावरण बनाउन सकिरहेको छैन। उनीहरूले चाहिँ त हामीलाई हेल्प गर्ने कुरा जति हामीलाई चिन्तै नगर्नुहोस्, हामीले हाम्रो परिवारलाई जहाँ पनि पाल्छौँ, तपाईँहरू चाहिँ अलिक घुम्न जाने भए जानुहोस्, बाहिरतिर जानु मन छ भने जानुहोस् भनेर अहिले मलाई जबरजस्ती चाहिँ अस्ति पासपोर्ट सासपोर्ट तयार हुनुहोस् भनेर लगाइरहेको छन् है। अनि अस्ति बुढाबुढी गएर पासपोर्ट बनाएर आएको छौँ, अलि कमसेकम चाहिँ संसार यस्तै हो, मर्ने बेला आइसक्यो, कमसेकम अलिअलि घुम्ने ओर्ने गर्नुहोस्, हामी यहाँ छँदैछौँ, हाम्रो पालो आउँदैछ। त्यस हुनाले समस्या चाहिँ छैन। जस्तो अहिलेको चाहिँ केटाकेटीहरू कस्तो हुन्छन् भन्दाखेरि कस्तो हुन्छ कि प्रायः यो देखिएको छ, आफ्नो मात्र सेल्फिस, उनीहरूले हजुरबा हजुरआमाको मतलब चाहिँ अधिकांशले गर्दैन। तर हाम्रा ती चाहिँ छोराहरू यस्ता छन् कि उनीहरूले मलाई भन्दा बढी हजुरआमालाई ख्याल गर्छन्, उहाँबाटै पाएको संस्कार होला उहाँ। त्यसो गर्दा केही समस्या त्यस्तो केही पनि छैन। उनीहरूले प्रत्येक पल पलमै सहयोग जुटाएका जुटाइ हुन्छन्, कुनै समस्या त्यस्तो चाहिँ केटाकेटीबाट चाहिँ छैन।
हजुर।
खुसी एकदम, आमा हजुरबा हजुरआमा सबै खुसी हुनुहुन्छ।
हजुर, पुस्ता फेरिँदै जाँदाखेरि सम्बन्ध पनि टाढिए भन्ने खालका दुःख गुनासा छैनन्?
छैन छैन, त्यस्तो केही छैन। हामीलाई त असाध्यै अब आमा हुनुहुन्छ, आमाले दिनु यसो बाहिर आउँदा आमा के छ भन्छन्, समात्छन् केटाकेटीले, के छ, केही खानु छ, लाउनु छ, यसो छ उसो छ, दबाई सबाई सबै सोध्छन्। त्यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेको पुस्ता जब मैले देख्छु कि अरूहरूमा देख्छु बडा निराशा चाहिँ छाउँछ है।
निराशा छ।
र हामीले हाम्रो त्यो चाहिँ प्रौढ समाजमा पनि यस्तै निराशाका कथाहरूलाई चिर्नको लागि केही कार्यक्रमहरू पनि हामी गर्छौँ है।
हजुर।
जस्तो सासु बुहारी बिचको कथाको कुरा, अन्तर्क्रियाको कुरा, छोरा र आमाको अन्तर्क्रिया, हामी 3 पुस्ता राखेर त्यहाँ चाहिँ अन्तर्क्रिया पनि गराउँछौँ कि कमसेकम तिम्रो के हो अहिले चाहिँ मातृदेवो भव भन्ने कुरा, पितृदेवो भव भन्ने कुरा, अतिथि देवो भव भन्ने कुरा होइन, सबै हामी कस्तो संस्कारमा हुर्केका हौँ। हामीले प्रकृतिको पूजा गर्छौँ, हामीले गाईको पूजा गर्छौँ, हामीले जनावरको पूजा गर्छौँ, हामीले चराचुरुङ्गीको पूजा गर्छौँ। भनेपछि मानवलाई त कमसेकम चाहिँ सेवा गर्ने वातावरण चाहिँ बनाऊ, किन भन्दा तिमीहरूको पनि भोलि त्यही दिन आउँछ भनेर हामी चाहिँ त्यही सिकाउनलाई मलाई लाग्छ हामी चाहिँ यो प्रौढ समाज खोलेका हौँ है। यो प्रौढ समाज त्यसैसँग सम्बन्धित छ। हामीले त्यही किसिमका तीर्थव्रत दान धर्मका कुराकानी गर्छौँ, भजन कीर्तनका कुराकानी गर्छौँ र त्यहाँ भेला गराएर चाहिँ अझ अस्तिको भेलामा त प्रौढहरूले कस्तो कुरा गर्यो भने
सरले हजुर
कमसेकम महिनाको एकपटक यहाँ हामीलाई चिया खुवाएर भए पनि कुरा गफ गर्ने वातावरण बनाइदिनुहोस्। अब त एक्लै भइसक्यो मान्छे क्या, घरमा बच्चा बच्ची अस्ट्रेलिया भन्छ, अमेरिका भन्छ, कहाँ एक्लै बुढाबुढी छ, तिनले कुरा गर्ने ठाउँ बिसाउने ठाउँ छैन र स्थिति त यस्तो भइसक्यो। कहीँ कहीँ नाटक साटकमा देखिन्थ्यो, फिल्ममा देखिन्थ्यो, पिताजी बित्न थाल्नुभयो, पिताजीलाई चाहिँ बित्नुभयो भनेपछि ल अहिले भाइले गर्छ, म आमाको पालि आउँला भन्ने स्थिति सिर्जना भयो।
हजुर।
त्यस्तो जमाना चाहिँ त्यस्तो आइसक्यो क्या, त्यति सेल्फिस भइसक्यो मान्छे। त्यो आत्माको कसरी हुर्काए, कसरी बढाए, कसरी चाहिँ कुन दुःख बिहोरे, कसरी चाहिँ पड्काभित्र औँसी ल्याएर खुवाए, त्यो थाहा छैन यहाँहरूलाई क्या।
अनि तपाईँ एकजनाको जागिरले 6जना छोराछोरीलाई पढाउन पुग्यो कि छोरीहरू नपढे नै हुन्छ भन्ने खालको सोच थियो?
होइन, मेरो छोरीहरू चाहिँ जस्तो मेरो अब एउटा तपाईँ जान्नु कविता उता सेफर्ड कलेजको क्याम्पस थियो, उसले राम्रो चाहिँ तन्खा सन्खा राम्रो पाउँछ उसले। अर्की पनि कलेजमै के अरे उसमा पढाउँछ, माध्यमिक विद्यालयमा पढाउँछ। छोराहरू दुइटै जागिर। सुरुमा मलाई अप्ठ्यारो चाहिँ हो, तर संजोग मेरो चाहिँ यस्तो भयो कि छोराले स्कलरसिपमा नाम निकाल्यो, इन्जिनियरिङ फ्रीमा पढ्यो है। अर्को छोराले चाहिँ होराइजनमा पढ्यो, उसलाई पनि त्यहाँ कति पर्सेन्ट डिस्काउन्ट गरेँ। र म भाग्यशाली भन्ने के भन्ने हो, मैले पाल्पाबाट बच्चाहरूलाई होराइजनमा ल्याएर राखेँ, 8 क्लासमा पढ्न गएँ।
अन्तिममा छौँ सर हामी। तपाईँको कार्यक्रम जीवन सङ्घर्षका कुरा गरिरहँदा तपाईँले मास्टर पास गर्नुभएको थियो तैपनि पुरा गर्नु भएन भन्ने सुने प्रसङ्गलाई जोड्दै हुनुहुन्थ्यो कि?
मैले मास्टर यसो भयो, मैले जाँच दिएँ फर्स्ट इयरको।
हजुर।
फर्स्ट इयरमा मलाई चाहिँ पास मार्क आयो सबै ठाउँमा, हेर्नुहोस् है, पास कस्तो भन्दा टुपुक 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 पास आयो। अब नपढिदिँदा है, अब त्यो सर्टिफिकेट त मैले फेर्न सक्दिनँ।
नपढिदिँदा।
मैले मास्टर गर्ने के को लागि भन्दा कमसेकम चाहिँ एउटा एउटा दुइटा क्लास चाहिँ फलानु फलानु ठाउँमा लिउँ न भन्ने हिसाब, अरू केही पनि छैन ज्ञानको कुराकानी। मैले त्यसबाट म सम्भव चाहिँ देखिनँ, त्यस हुनाले अब यो नपढ्ने यसलाई छोडेँ मैले त्यसलाई।
हजुर हजुर। अलिकति तपाईँले कविता रचनाहरू पनि लेख्नुहुन्छ, एउटा सानो केही टुक्रा सुनाउनुहुन्छ अनि हामी छुट्टिन्छौँ।
ल म चाहिँ एउटा आज हजुरले भनिसकेपछि मैले एउटा यसो विचार आयो, सँगसँगै ऊ पनि आइरहेछ, नारी दिवस पनि आइरहेछ। त्यसलाई मैले नारीको सन्दर्भमा मैले थोरै छोटो मात्रै कविता भन्छु है त।
छोटो सुनाउनु।
अहिलेको जनशक्तिले विशेष गरेर नारीहरूलाई जुन उपभोगको सामग्रीको रूपमा लिने गर्छन् नि, र त्यसैसँग सम्बन्धित मैले कुराहरू त्यहाँ राखेको छु है। नारीलाई नसोच नेत्र पुतली सौन्दर्य दर्शाउने, नारीलाई नसोच खाली कलिला सन्तान वर्षाउने, नारीलाई नसोच साफ गर्ने कोठा र चोटाहरू, नारीलाई नसोच खाली घरकी सौन्दर्यकी मूर्ति हुन्, नारीलाई नसोच शक्ति कमकी काली लक्ष्मी उनी, नारीलाई नसोच शक्ति उनकी काली र लक्ष्मी उनी, नारीलाई नसोच लाटी कहिल्यै बुद्धि प्रदाता उनी, नारीलाई नसोच सुस्त कहिल्यै शक्ति स्वरूपा उनी, नारी सृष्टि चलाउने प्रकृति हुन् संसार धान्य उनी, नारी सृष्टि चलाउने प्रकृति हुन् संसार धान्य उनी।
हजुर, साँच्चै नै राम्रो कविता सुनाउनु भयो। आज हामी तपाईँकै कथा सुन्दाखेरि नै धेरै समय त्यता पनि गयो। अन्तिममा छौँ, जीवनमा कुनै थकथकी रह्यो कि छ?
एउटा जीवन सङ्घर्ष रहेछ है। यो सङ्घर्षमा पहिले म सङ्घर्ष गर्न सक्दिनँ भनेर चाहिँ हात उठाउने मान्छेले जीवन त बनाउन सक्दैन। मलाई के लाग्छ भन्दा जीवन सङ्घर्ष हो, यो सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भनेर सङ्घर्षको मैदानमा होमिने र त्यो सङ्घर्षमा अलिकति निराशा प्राप्त भयो भने पनि पुनर्जागृत भएर अगाडि बढ्ने हो भने जीवन चाहिँ सजिलो तरिकाले बित्छ। र मलाई लाग्छ मेरो जीवन मैले अप्ठ्यारो कन्डिसनमा पनि सजिलो तरिकाले चाहिँ रमाएर चाहिँ बिताएको छु जस्तो लाग्छ मलाई। त्यस्तो अप्ठ्यारो
यो कार्यक्रम सुन्नेलाई पनि तपाईँ त्यही भन्नुहुन्छ?
म कार्यक्रम सुन्नेलाई सबैलाई म के अनुरोध गर्छु भन्दा समस्या सबैमा आउँछ, समस्या आएन भने समाधान कहिले पनि आउँदैन। त्यसो हुनाले समस्यासँग जुझ्ने गर्नुहोस्, जुझ्नुभयो भने तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। कथम कदाचित सफलता प्राप्त नगरे पनि कमसेकम तपाईँले एउटा स्टेप सम्झिनुहुन्छ, अर्को पटक पर्दाखेरि त म यसरी जानुपर्छ भनेर ख्याल गर्नुहुन्छ। त्यस हुनाले सबैलाई आफ्नो जीवनलाई सादगी बनाउनुहोस्, आफ्नो जीवनलाई परोपकारी बनाउनुहोस्, आफ्नो जीवन सङ्घर्षका कथामा आफू कहिले अविचलित भएर अगाडि बढ्नुहोस्, जीवन सधैँ सफल हुन्छ। मैले आफूलाई सफल मान्छेको रूपमै लिन्छु।
हुन्छ, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, बुटवल टुडेले मलाई बोलाएर आज मेरा कथाहरू चाहिँ सुनाउने मौका जुन दिनुभयो, यहाँहरूलाई म बुटवल टुडेलाई म हार्दिक धन्यवाद दिन्छु। सँगसँगै हाम्रो प्रतिमा गौतमज्यू, जसले मलाई विभिन्न प्रकारका प्रश्नहरू सोधेर मेरा यहाँका जिज्ञासा पुरा गर्न सके सकिनँ त्यो थाहा छैन र मलाई यो मौका दिनुभयो, त्यसपछि उहाँलाई पनि म टुडे सँगसँगै सम्पूर्ण परिवार र प्रतिमाजीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजका अतिथि सँगसँगै मोतिराज पौडेलज्यू, उहाँको सुस्वास्थ्य र सफल जीवनको हामी कामना समेत गर्न चाहन्छौँ। यतिन्जेल कार्यक्रममा साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै म प्रतिमा गौतम पनि आज्ञा चाहेँ। नमस्कार।